भात त सानो भएन हौ, थाम्नै गाह्रो भयो, हातले आयो खाइसकिन्छ क्या यत्रो भात। कता लगाउनु अब यार, लाउनु ठाउँ छैन त हौ। हेलो गाइस, नमस्ते, welcome back to my channel guys. आज चाहिँ हाम्रो गाउँले राईको चाहिँ बिहे छ अनि हामी बिहेमा चाहिँ सासू बुहारी हामी यहाँनिर दिदी बहिनीहरू आन्टीहरूसँग जाने निस्किँदैछौँ घरबाट।
घरबाट लु।
आज चाहिँ म फर्स्ट टाइम यहाँनिर साडी लगाएरै मम्मीसँग यहाँ जाँदैछु। यो चाहिँ कस्तो देखेको छ।
हेलो।
अब बिहेमा गइनेछ। हजुरहरूलाई हाम्रो इन्डियामा बस्ने नेपाली गोर्खेहरूको बिहे चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउँदैछु गाइस। फाइनली हामी चाहिँ यहाँनिर घरबाट निस्केको छौँ। हाम्रो आन्टी, बहिनी, म अनि मम्मी चाहिँ अगाडि नानीसँग छ गाइस। बिहा पनि बेसी टाढो छैन, यहाँनिर नजिकै नै छ। आज साडी लगाएको गाइस, सम्हाल्नु चाहिँ अलिक मुस्किलै छ। अब यहाँनिर यहाँ म हेरेँ नि, यहाँनिर साडी लुक्स हेर्नुहोस् है हाम्रो बहिनीको। बेहुलीले पनि फलो खाला जस्तो छ हाम्रो बहिनीलाई त यहाँनिर।
शर्मिलाहरू गयो यहाँ।
मेरो लुक्स चाहिँ गाइस,
यो साडी लामो भएको।
यो पोते छ गाइस, नेपालीको विवाहित औरत, विवाहित महिलाको चाहिँ चिनो हो यो चाहिँ गाइस।
ल यहाँ मेरो छोरीको, यहाँ मेरो नातिको।
मेरो छोरा पनि नेपाली के अरे दौरा सुरुवाल सुटमा छ गाइस।
खै ढाका टोपी चाहिँ नलगाइदिएको यसलाई।
टोपी यस्तो गर्मीमा के लाग्छ
ए गर्मीमा कस्तो राम्रो देखिरहेछ नि नानी।
Cute boy, cute baby, cute baby.
होइन?
लु यसो बाई हाई गरिदेऊ, हाई गरिदेऊ, हाई।
हेलो गरिदेऊ बाबा, हेलो गरिदेऊ, माया गरिदेऊ, अब गरिदेऊ।
गर्मीमा त साडी यहाँ कुर्ता लगाएको त।
कोकु पनि हाई गरिदिनु। कोकु हाई यता खोइ हौ, कहिले काहीँ त हाई। बुहारीको यसो भ्लगमा हाई भन्नु त छैन।
आन्टी चाहिँ आउनै खोज्नु होला। हाम्रै बिहे खाने जाने हाम्रो यहाँ जनताहरू यति नै छौँ है।
जनताहरू त छ नि, अब गइसक्यो, अब मन मिल्दैन कसैको कसैको होइन।
हाम्रो ग्रुपमा चाहिँ यति नै छौँ गाइस।
हामी चार तिनजनाको चाहिँ।
लो गाइस, हामी चाहिँ बिहे घर आइसकेको छौँ। हाम्रो बिहे घरको बाबे चाहिँ यता हुनुहुन्छ, भ्लग बनाइदिएको बेहुलाको बुवा भाइ होइन भिडियो। आमामा यहाँ फोटोसुट हुँदैछ गाइस। यहाँ हाम्रै दुला र दुलाई चाहिँ यहाँनिर फ्रेम हेर्न सक्नुहुनेछ है, सुजन, सरिता, आमा अलिक पछाडि नजिकमा देखिन्छ त, अलिक नजिकमा त कहाँ देखिन्छ त गाइस। डेकोरेसन है। भिडियो बनाएको, भिडियो बनाएको।
को सानो सानो यता र चिसो तातो के के खाने र गाइस यहाँनिर। हजुर यहाँ चाहिँ यसो उयोहरू सुरुमा आएर चाहिँ चिसो तातो खाने ठाउँ रहेछ यहाँ चाहिँ।
यहाँ हावा आउँदैछ यहाँ। लु हावा गरममा।
बाबा यता आऊ निनाम, यता आऊ निनाम। गाइस चिसो पकौडा खाने ठाउँमा आएको छ गाइस। अब र खाने र रम बियरहरू पनि छ। म चाहिँ रम बियर खाँदिनँ, म चाहिँ स्प्राइट र यो खाँदैछु गाइस। अघि खाइसकेर फेरि थपिकन लिएको।
निनाम गयो है।
यहाँ चाहिँ गाइस बफे सिस्टम छ यहाँ खानाको चाहिँ आइटमहरू। गाइस अब म चाहिँ खाना खानु लाग्दैछु। अब भिडियो गर्दै पानीको बोतल चाहिँ समाउनु गाह्रो भएर चाहिँ म भरे लिन आउँछु। अब यहाँ बहिनीले मलाई खाना लगाइदिँदै हुनुहुन्छ, हाम्रो राम्री बहिनीले।
राम्री होइन हौ, कमेन्ट जस्तो भन न।
यो अल्लो चामलको हो भयो भयो, अहिले बरु थप्छ।
खै भाउजू थाहा भएन त, बासमती राइसै होला।
हाम्रो कन्याकुमारी बहिनी यता हुनुहुन्छ।
Hello guys,
Hello guys, like subscribe गरिदिनु भन्नु नि।
च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस्, धेरै धेरै माया गरिदिनुहोस्।
के हो यो सुँगुरको हो? बोसो नलगाइदिनु, बरु छानेर एक दुई पिस लगाइदिनु कि।
यो चाहिँ चिनिँदैन नि त, किनकि यस्तो ग्रेभीमा बुझ्नुभयो।
अँ लगाइदिनु,
खाना खुवाएको लिएर आउनु न, यहाँ हाल्नुपर्छ।
बाफ्रे
भाउजू चिकन
लगाइदिनु। अँ त ल्याइदेऊ। ओके भयो।
भाउजू पेटी
हो त हजुर उयो एउटा लगाइदिनु न ल। उयो भिडियो गरिदिएको छु, उयो र उयो भन्दै बोल्दै बुझेर ल गरिदिनु नि हो, भन्नु नपरोस् भनेको। थोरै थोरै थोरै। हाम्रो ह्यान्डसम सोल्टी, हाम्रो नन्द। भात त सानो भएन हौ, थाम्नै गाह्रो भयो, हातले आयो खाइसकिन्छ क्या यत्रो भात। कता लगाउनु अब यार, लाउनु ठाउँ छैन त हौ।
चटनी
अँ लगाइदिनु न चटनी।
अझै खाने?
अँ लगाइदिनु न।
यो ठुलै
आयो होस् यस्तो भयो। आइ हातले थाम्न सकेन, अघि खाइसकेको।
दामी छ, दामी।
गाई चाहिँ मेरो यहाँनिर हेर्नु है,
केटा हो, अब के भन्छ? केटा हुन्छ। कहाँ राम्रो भयो।
हाम्रो पार्टनरहरू चाहिँ तल्लो कुर्सीमा छ गाई। खाना है मेरो एक थाले भयो हुनु पर्ने। आमामा मिठो रहेछ।
मिठो रहेछ। त्यही त नि, म त हेर्न सिमला बस्नु भइहाल्छु।
खाना ल
मासु चाहिँ नखाउने हो।
खाँदैन अरे यो।
नाना र यता सोल्टिने हुनुहुन्छ।
खानु गाह्रो भएर
आज सोल्टिने पनि मेरो भ्लगमा आउने भयो। अब गाइस हामी चाहिँ बेमा खाइपियो अरे।
ए लाग्यौँ है हामी चाहिँ बिहा खाएर।
अब हामी चाहिँ लागेको घरतिर। मोबाइल पनि स्विच अफ हुन आँट्यो, गानाले हालेर मुटु थर्किरहेको छु। अब निस्केको हामी बे घरबाट चाहिँ गाइस। बेसी भिडियो गर्न पाइनँ, अब त्यस्तै हो भिडभाडमा, त्यही माथि फोन पनि स्विच अफ हुन आँटेको छ है। गाइस हामी चाहिँ बे खाएर हिँडेको है गाइस। अब कस्तो देखेको छ मलाई
कमेन्ट
है।
लु फर्केको है। खानापिना चाहिँ मिठो भयो।
बिहेको कार्यक्रम अब हाँस्दैछ मिनाम पनि।
बिहेको कार्यक्रम सानो
गाइस अब हामी चाहिँ घर पुग्न लाग्यौँ। बे खाएर पनि अब त्यति भिड चाहिँ भएन गाइस, जति जति छ त्यति त्यति नै हजुरहरूलाई देखाउने छु गाइस। अब यस्तै छ गाइस। हामी चाहिँ बे खाएर पनि घर आइपुगिसक्यौँ है गाइस। गर्मीले
लात्तै।
धन्नाले भात खाने ठाउँमा चाहिँ फेन लगाएको थियो र अलिक आनन्द भयो गाइस, न त गर्मी मौसममा डेन्जर हुन्छ है, डेन्जर गाइस। आजको भ्लग यति नै गाइस। अब नेक्स्ट टाइम भेटौँ न नेक्स्ट भिडियोमा गाइस।
तपाईँहरूलाई मन पर्यो भने
तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइस।
लाइक सेयर सब्सक्राइब माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
यति भन्दै बाई बाई।
साथीभाइ हो, दिदी बहिनी हो, आमा बाउ हो।
ल बाई गर्नु मम्मी,
आयो, बाई।
Bye bye.